समोसा पनि रहेछ यहाँ। युकेको स्विट त अलि महँगो छ, 2000 नेपाली। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। मेरो नाम रेशम हो। आज चाहिँ म यो कोभेन्ट्री भन्ने सिटीमा आएको छु। युकेको मिडल्यान्ड्समा पर्छ यो। म चाहिँ अहिले ओभरहेड ब्रिज क्रस गर्दैछु। तपाईहरुलाई म यसो सिटी देखाउँछु नि यहाँको है। म चाहिँ अब सिटीको सेन्टरतिरै छिर्न लागेको छु। एकदम नोइजी छ फर सम रिजन आज। मैले चाहिँ अब माइक्रोफोन नकिनी भएको छैन। यो रुखको चाहिँ पुरा फुलहरू झरेर भुइँमा हेर्नुहोस् त, फुलै फुल छ। अनि त्यो नयाँ पातहरू आएको छ है। युकेमा अहिले स्प्रिङ सिजन सुरु भएको छ, त्यसले गर्दाखेरि प्रायः जसो रुखहरूको चाहिँ पातहरू आइसकेको छ कि चाहिँ पात आउँदैछ होइन। अनि एकदमै हरियाली छ है यहाँ। यिनीहरूले के खन्दैछ? अब चाहिँ म टाउन सेन्टरभित्र छिर्नै लाग्यो भन्नु पर्ला। Nearly there. म चाहिँ सपिङ मलभित्र आएको छु अहिले। राम्रो छ यो ठाउँ। म चाहिँ अहिले यहाँको इन्डोर मार्केटमा छु। हर किसिमको सामानहरू पाउँछ, तरकारीहरू, ताजा सब्जीहरू, मासु। यो चाहिँ चाइनिजको स्टल हो। चाइनिज सामान, फ्रेस सब्जीहरू पाउँछ। हामी कहिले कसै आउँछौँ होइन सब्जीहरू किन्नको लागि, अलिक टाढा पर्छ त्यसले गर्दाखेरि। कपडाहरू, सस्तो कपडाहरू, सबै किसिमको सामानहरू पाउँछ है। स्पेसली अलिक सस्तो खालको सामानहरू भनौँ न होइन। झोलाहरू, सुटकेसहरू, लेडिजहरूको ह्यान्डब्यागहरू, सब्जी दोकान, अर्को यो चाहिँ कपडा दोकान। ठिक। मासुको दोकान।
समोसा पनि रहेछ यहाँ, मासु हालेको समोसा है। फ्रुट सप, कपडाको दोकान, ज्याकेटहरू छ यहाँ। 1499, 2000 नेपाली पऱ्यो यो चाहिँ। कार्डको दोकान, यो चाहिँ भाँडा दोकानहरू रहेछ। यति धेरै कार्डहरू छ होइन, विभिन्न किसिमको रङ्गी बिरङ्गी कार्डहरू, एज अनुसार छ, मेलको लागि, फिमेलको लागि, नाति छोरा, नातिनी छोरी सबै वेडिङको। उहाँ जुत्ता दोकान पनि रहेछ यहाँ, स्पेसली स्टिल टो भएको जुत्ताहरू पाउँछ, काम गर्दा लगाउने जुत्ताहरू। यहाँ चाहिँ गहनाहरू रहेछ लेडिजहरूको लागि। कतिपय दोकानहरू भर्खर खोल्दैछ यिनीहरू, भर्खर 10 बजे छ, कति चाहिँ खोल्दो रहेछ। यहाँ घडी दोकान रहेछ, मलाई घडी चाहिन्छ नि भन्नु है। लाइटरहरू, ब्याट्री, युकेको स्वेटर निकै महँगो छ त, 2000 नेपाली। त्यो माथिको झन् महँगो रहेछ, 3500 नेपाली। कोही फिमेल भ्युवरहरू हुनुहुन्छ भने युके स्वेटर चाहिन्छ भने भन्नुहोस् है, कमेन्टमा लेख्नुहोस्। Okay, more fruit and vegetable shop, थुप्रै कार्ड, अरू पनि कार्ड सपहरू रहेछ। It's cool. यस्तो दोकानमा आयो भने अभियसली सब्जीहरू फ्रुटहरू एकदम सस्तो पाउँछ। Excuse me, do you have a fixed price for these bowls?
£1, £1.
£1 for everything. Oh, okay, that's good. सबै यो जति पनि बलहरू छ नि, हरेक बलमा राखेको सामानको लागि 1 पाउन्ड भनेपछि 160 रुपियाँ नेपाली। थिङ्क सस्तै होला मेरो विचारमा होइन। It's quite cool. जति पनि बलहरू राखेको छ यिनीहरूले सबै 1 पाउन्डको बलहरू हो। तपाईँले जे किने पनि 160 रुपियाँ नेपाली, नेपाली 160 रुपियाँ जति पर्ने भयो। I think it's reasonably good, ठिकै होला मेरो विचारमा। सुपर मार्केटमा किन्नु गयो भने चाहिँ अब महँगो पर्छ। हुन त क्वालिटी चाहिँ सुपर मार्केटको जस्तो हुन्छ भन्नु सक्दैन म, तर these are all fresh fruits and vegetables.
गर्दा। यहाँ पनि सेम रहेछ, सबै 1 पाउन्डको है। माछाको दोकान छ, मासु, माछा, सबै किसिमको माछाहरू रहेछ। 1799 भनेपछि 2500 जति नेपाली पऱ्यो एक किलोलाई। यस माछा चाहिँ यहाँ अलिक महँगो छ युकेमा, नेपालको दाँजोमा। भेजिटेबलहरू ठिकै भन्नु पर्ला, चिकनहरू रहेछ।
What time? 10 or 12? Yeah? Right.
यो गोरुको मासु चाहिँ 799 भनेछ, चाहिँ 1200 जति नेपाली पऱ्यो है त्यसलाई, त्यो गोरुको मासुलाई। यहाँ सबै प्राइसहरू लेखेर रहेछ। हामी कति मान्छेहरूलाई यस्तो के अरे ओपन मार्केटमा आएर सामानहरू किन्ने फुर्सद हुँदैन कि, त्यसले गर्दाखेरि नर्मली हामी सुपर मार्केटतिरै जान्छौँ, ठुल्ठुलो दोकानमा जस्तो टेस्को, एल्डी, आस्डा, सेन्सबरीजतिर। तर समय निकालेर यस्तोतिर आएर सामान किन्यो भने चाहिँ अफकोर्स सस्तो पर्न जान्छ। सबै छ। Excuse me, what's the price for this bitter gourd?
14.99.
14.99 per kg. All right, okay. Okay, thanks. 14.99 यो भनेको तिते करेलाको चाहिँ 2000 जति नेपाली एक किलोलाई, 2000 नेपाली एक किलो भनेको चाहिँ महँगै होला होइन नेपालको दाँजोमा तिते करेलाको लागि। साथीहरू, नेपालमा चाहिँ तिते करेलालाई कति पर्छ एक किलोलाई तपाईँहरूलाई थाहा छ भने यसो लेख्नुहोस् है कमेन्टमा। यहाँ सेकेन्ड ह्यान्ड ल्यापटपहरू रहेछ, इलेक्ट्रिकल सप, हेडफोनदेखि लिएर गेमिङ किबोर्डहरू सबै रहेछ यहाँ। Everything छ यहाँ। किबोर्ड, गेमिङ किबोर्डलाई चाहिँ 2499 भनेर 3500 जति नेपाली पऱ्यो किबोर्डलाई। त्यो 3499 भनेपछि 4500, अलिक महँगो होला नेपालको दाँजोमा। तर यहाँको सामानहरू अलि राम्रो हुन्छ, यिनीहरूले अनि वारेन्टी अनि ग्यारेन्टी दिन्छ, त्यसले गर्दाखेरि अलिक ढुक्क भएर किन्न सकिन्छ यहाँ सामानहरू। फुलको दोकान, फ्लावर सप। यो क्यानभासलाई चाहिँ 2000 799 भनेको चाहिँ 1200 रुपियाँ जति पऱ्यो नेपाली। फुलको चाहिँ प्राइस नलेखेको रहेछ यहाँ। ओके, के लेखेको छ भने 10 अप्रिलदेखि चाहिँ तपाईँहरूले प्लास्टिकको ब्याग चलायो भने चाहिँ 10p भनेको लगभग 16 रुपियाँ जति नेपाली चाहिँ पैसा लाग्छ भनेको छ।
फुलको प्राइस चाहिँ नलेखेको रहेछ। बाल काट्ने ठाउँ। छोरा मान्छेको 14 पाउन्ड भनेको छ। 14 पाउन्ड भनेको 2500 जति पऱ्यो, 2200 जति। छोरी मान्छेको चाहिँ 17 पाउन्ड रे, which is equal to 2500 or so. मासुको दोकान चाहिँ पोर्क बेली 699, 900 जति नेपाली पऱ्यो पोर्क बेलीलाई। यिनीहरू चाहिँ फ्रेस मासु हो, यिनीहरूको आफ्नै फार्म हुन्छ प्रायः जसो मान्छेहरूको, अनि फ्रेस काटेर ल्याउँछ यिनीहरूले। भरे सुपर मार्केटमा गयो भने चाहिँ बासी मासुहरू हुन्छ। यो होला तरुल, सकरखण्ड, केरा। कति ठुलो हो यो खरबुजा, अलिक ठुलो छ खरबुजा। यहाँको लौका, तिनवटा लेमन्सलाई चाहिँ 1 पाउन्ड, 160 रुपियाँ तिनवटालाई। अलिक महँगो भयो कि नेपालको दाँजोमा। लेमनको स्पेलिङ चाहिँ सच्याउनु पर्ने भएछ यहाँ। स्ट्रबेरी। तपाईँले चाहिँ सामान किन्नेवाला छैन भने चाहिँ सामान नछुनुहोस् भन्दैछ यहाँ। त्यसले गर्दा म चाहिँ छुन्न, म किन्नेवाला छैन सामान अहिले। यो चाहिँ चाइनिजको सामान होला, इनफ्याक्ट इन्डियन सप जस्तो रहेछ सबै छ यहाँ। दाल, मकै, रोटी बनाउने पिठो, तेल, कोकोनटको तेल, एउटा सानो करी पाउडर रे। यो चाहिँ इन्डियनको दोकान हुनुपर्छ यो चाहिँ। जिरा, धनियाँ सबै छ यहाँ। I'm good, thank you. Yeah, I'm just looking. I'm good, thank you. Cheers. Just looking. सोध्दैछ केही चाहिन्छ भनेर। अरू कपडाको दोकानहरू, ग्रेट ब्रिटेनको झन्डा। I think यहाँभित्रको चाहिँ भयो होला। अब म बाहिर निक्लिन्छु। तपाईँलाई म अरू दोकानहरू देखाउँछु। जुत्ताको दोकान, टी सर्ट रहेछ दामी दामी। सोभेनिरहरू रहेछ यहाँ। पहिला यङ हुँदा चाहिँ यस्तो टी सर्टहरू लगाएको याद आउँछ। लेदरको ज्याकेटहरू रहेछ। I like one. चाहिँ धुपबत्तीको दोकान। 1 पाउन्ड रे, 160 रुपियाँ। क्यान्डल अनि इन्सेन्स भन्ने छ।
मैनबत्ती अनि धुपबत्ती, अगरबत्ती पाउने ठाउँ। चक्लेट खाँदिनँ साह्रै। वा, यो चाहिँ तपाईँहरू बडी बिल्डिङ गर्नुहुन्छ भने यहाँ चाहिँ पाउडरहरू पाउँदो रहेछ, सबै न्युट्रिसनहरू, प्रोटिनदेखि लिएर वे के केहरू चाहिने सबै रहेछ यहाँ चाहिँ। कुल, निकै धेरै भेराइटी रहेछ यहाँ। बारहरू पनि छ यहाँ, इनर्जी बारहरू। कुल। ओके, म अब बाहिर जान्छु है, धेरै भयो होला यहाँभित्र। Let's get outside. कति मिनट? अलमोस्ट 20 मिनट स्पेन्ड गरेछु मैले। Main city centre. मैले तपाईँलाई अघि भनेको थिएँ होइन, यो एरिया चाहिँ यिनीहरूले अहिले रिसेन्टली बनाएको हो। अनि वाटर फिचरहरूदेखि लिएर यो बस्ने पार्कहरू, बेन्चहरू बनाएको छ यिनीहरूले। यो असम राम्रो छ। पाउन्डल्यान्ड भनेको चाहिँ यहाँको नेपालको चाहिँ 99.99 हो कि के भन्छ नि, त्यस्तै दोकान हो। हरेक सामान चाहिँ 1 पाउन्डमा पाउँछ, 160 रुपियाँ जति पर्छ एभ्री सिङ्गल सामान छैन तपाईँहरूले। फ्लानेल्स रहेछ यहाँ। ए कुल। यो एरिया बनाउन चाहिँ यिनीहरूलाई लगभग एक वर्ष जति लाग्यो यो कोभेन्ट्रीको एरिया बनाउन। अहिले चाहिँ निकै राम्रो बनाएको छ यिनीहरूले। यो बिचको वाटर फिचर चाहिँ पहिल्यैदेखि थियो। I remember एकदम अगाडि 2014-15तिर, मेबी त्योभन्दा अगाडि पनि थियो क्यारे। मैले 2014तिर देखेको मैले फर्स्ट टाइम। It's cool. अर्को एरिया चाहिँ यो हो। यहाँ चाहिँ पानीहरू यिनीहरूले राखेको छन्, एकदम राम्रो छ। वाह, एकदमै राम्रो बनाएको छ यो एरिया यिनीहरूले। स्पेसली यो बिचको यो एरिया चाहिँ मलाई मनपर्छ। बस्ने सिटहरू छ भएभरको यहाँ, बेन्चहरू, थुप्रै प्लान्टहरू लगाएको छ यहाँ। धेरै भएको छैन यिनीहरूले ओपन गरेको। प्लान्टहरू होपफुल्ली पछि ठुल्ठुलो हुन्छ होला। जेडी चाहिँ बन्द भयो, अब एकछिनमा फेरि आउँछ। यो नानीहरू स्पेसली खेल्छ यहाँ।
हरेक नानीहरूलाई चाहिँ पानीमा खेल्न एकदम मन पराउँछ। मेरो छोरा पनि सानो हुँदाखेरि पानी भनेपछि हुरुक्कै हुन्थ्यो। I think it's the case with every single kid, होइन? त्यहाँनिर राम्रो रहेछ स्ट्रक्चर चाहिँ। साथीहरू, मैले यसरी ओपनली यस्तो के भन्छ पब्लिक ठाउँमा भ्लगिङ गरेको चाहिँ फर्स्ट टाइम हो। Done it in the past, but यसरी चाहिँ कन्टिन्युसली गरेको थिएन। थुप्रै त्रुटिहरू होला, थुप्रै गल्तीहरू होला। प्लिज सजेसनहरू कमेन्ट बक्समा लेखिदिनु होला, so that I can improve in the future. You can see some photographers त्यहाँ। म अर्को स्क्वायरतिर आउँदैछु। यो चाहिँ अर्को स्क्वायर हो। यसको नाम चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन। यो स्क्वायर पनि यिनीहरूले रिसेन्टली बनाएको हो। Cool. यो स्क्वायर चाहिँ अहिले एकदम सफा राखेको छ यिनीहरूले। पहिला पहिला चाहिँ फोहोर जताततै अनि अलिक व्यवस्थित थिएन। अहिले यो एरिया बनाएपछि चाहिँ यिनीहरूले यहाँ चाहिँ बिनहरू जताततै राम्रो व्यवस्था राखेको छ, राम्रो व्यवस्था गरेको छ बिनहरूको। त्यसले गर्दाखेरि looks very clean and tidy. अब एकछिन गएर कफी खानुपर्छ होला, स्टारबक्समा गएर। रेस्ट अरू ठाउँ चाहिँ म एकछिनपछि देखाउँछु तपाईँलाई। Let's go and get some coffee. Hi, Resh, please. RESH, Resh.
I-B-S.
Yeah.
Are you sitting in or taking away?
Eating.
Yeah, and what can we get for you?
Can I order regular cappuccino, please? Thank you.
Regular cappuccino?
Yeah, that's all, thank you.
£3.20, please.
Okay.
Thank you.
Thank you. Hey guys, I have my coffee. Coffee खायो, अब घुम्न जानु है त वरिपरि के छ, कता के छ। म चाहिँ यहाँको क्याथेड्रल जानु मन लागेको थियो। क्याथेड्रल भनेको चाहिँ एकदम ठुलो ठुलो चर्चलाई चाहिँ यहाँ क्याथेड्रल भन्छ। त्यो क्याथेड्रल हेर्न जाऊँ ल है। चाहिँ यो सफा गर्ने मेसिन हो यहाँ। म्यासिभ छ त है, कत्रो ठुलो हो। It's quite tall, I didn't know that. यति अग्लो छ भनेर मलाई थाहा थिएन। यो चाहिँ क्याथेड्रल जान्छ है, त्यहाँभित्र रेकर्ड गर्न दिन्छ कि दिँदैन म हेर्छु। कत्रो ठुलो छ।
Go this way.
Enter this way. Hi, good morning. Am I allowed to come in?
Of course, yeah. Have you got that?
Can I take a video of this place?
Oh, what do you think? I don't know what the rules are about that. Come in and there's nobody in there.
Okay, that's great. Thank you so much.
You could make a small donation, is that all right?
Yeah, absolutely.
Okay.
Where is the donation box?
Oh, it's just there when you're coming out. The thing is, we've got an art exhibition on, so there's different pictures all on the walls.
Right.
Okay.
Oh, okay. That's great. Thank you so much. Thank you.
You're welcome.
Good morning.
Any questions, come and ask.
Sure, will do.
And that'll be free.
That's the best thing. शान्त शान्त। वाह, यो सबै ढुङ्गै ढुङ्गाले बनेको यो चर्च छ। वाह, कस्तो दामी छ। यस्तो ठुल्ठुलो चर्चमा म अरू बेला पनि छिर्न त छिरेको छु। This is one of the best one. यो होल चर्च भरेर अनि यहाँ मान्छेहरूले प्रार्थना गर्दा कस्तो आनन्द आउँछ होला होइन। भित्तामा चाहिँ यिनीहरूको यो कस्तो दामी सिसामा चाहिँ पुरा आर्ट गरेको छ। यो सिसाको आर्टहरू एकदम महँगो पर्छ। दामी सिसिटिभीहरू रहेछ। हेभन ओर हेल, स्वर्ग जाने कि नर्क जाने भन्ने छ यहाँ। अफकोर्स राम्रो राम्रो काम गर्यो भने स्वर्ग जान्छ होइन, अरूलाई दुःख दिने नराम्रो कामहरू गर्यो भने चाहिँ अवश्य नर्क जाने होला होइन। ठुलो, कति ठुलो झ्याल छ सिसाको झ्याल, अनि मजाको चित्रहरू, थुप्रै चित्रहरू रहेछ इङ्ग्लिस अनि म्यारी।
निस्किने बेलामा डोनेसन बक्समा अलिअलि पैसा दिएर जानु भन्दैछ बेटीले। So I have to do that. And I'm quite happy to do that. यो अर्को प्रेयर रुम यस्तो भव्य छ यहाँ चर्च। नानीहरूले बनाएको यो चित्र, यिनीहरूले के भन्छ भने गड वेलकम्स एभ्री वान रे, भगवान्ले सबैलाई स्वागत गर्नुहुन्छ भनेको छ नानीहरूले। So creative. नानीहरूको नामहरू रहेछ यहाँ Alison, Chris, John, Jordan, Tyler. So cool, यस्तो राम्रो छ। म चाहिँ पैसा डोनेट गर्छु। Thank you very much. Have a good day. आनन्द आयो भित्रबाट बाहिर निस्किँदा। दामी। यता बाहिरतिर जाऊँ के रहेछ। So cool. अर्को क्याथेड्रल रहेछ त्यहाँ, त्यतातिर जान्छु। मेरो यो फर्स्ट ब्याट्री भ्याउनुलाई अब I have to change the battery. Battery change गर्छु एकछिनमा, अनि अर्को फेरि क्याथेड्रलमा जाऊँ है। टर्टल बे। यहाँ चाहिँ यो रेस्टुरेन्टमा म आएको छैन क्या। Don't think I've been here. It's cool. Slug and lettuce. Okay. Battery change गर्नु पऱ्यो कि अर्को नयाँ ब्याट्री हालेँ। अब होपफुली यो ब्याट्री चाहिँ न त 80 मिनट्स चल्छ होला। That's what the के अरे इन्स्टा 360ले भन्छ कि खै 80 मिनट चल्छ भन्दैछ। हेरौँ है साथीहरू। म चाहिँ अर्को यो पुरानो क्याथेड्रलतिर आउँदैछु। त्यहाँ अचम्म अचम्मको मोनुमेन्टहरू रहेछ। म पहिला यहाँ आएको थिएन। It's quite interesting. City Afternoon.
You want a program of what's going on in Coventry?
Oh, sure.
That's all starting today. Various buildings that are not normally open to the public are open.
Oh, yeah.
That tells you about them all, and that gives you a little map to tell you where they all are.
Oh, okay, that's good.
So you're very welcome.
Thank you very much. Thank you. Coventry थुप्रै प्रोग्रामहरू हुँदो रहेछ अहिले चाहिँ।
यहाँ चाहिँ सबै टाइम टेबलहरू अनि कुन ठाउँमा के के हुँदैछ भनेर यसले इन्फर्मेसन दियो मान्छेले। That's quite nice. It's massive. यहाँ चाहिँ कोभेन्ट्री युनिभर्सिटी रहेछ। तपाईँ कतिजनाले नाम सुनेको होला कोभेन्ट्री युनिभर्सिटी। मैले के अरे काठमाडौँमा हुँदाखेरि एउटा कलेज देखेको थिएँ अनि त्यो कलेज चाहिँ that was affiliated with Coventry University. तपाईँहरू कोही त्यहाँको स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ this is where Coventry University is. यो चाहिँ कोभेन्ट्री कथिड्रल रहेछ, इन्फर्मेसन दिएको छ। ओके, यसमा चाहिँ आज थर्सडेको दिन 5th of May यो होल कोभेन्ट्री सिटीमा चाहिँ के हुँदैछ सबै इन्फर्मेसन दिएको रहेछ है। हेर्छु म। यो चाहिँ निकै अग्लो रहेछ, टोपी लगाएको भए त टोपी पनि खस्ने रहेछ है हेर्दाखेरि। मेन्टेनेन्स वर्कहरू हुँदैछ यतापट्टि, त्यही भएर निकै हल्ला छ यहाँ।
यो स्ट्रक्चर यस्तो मजाको बनाएर रहेछ। बाहिर निक्लिन्छु यताबाट। यो जति पनि तपाईँहरूले भित्रपट्टि रुइनहरू देख्नुभयो नि होइन, डिस्ट्रोय भएको भागहरू, यो चाहिँ नोभेम्बर 1940 भनेपछि सेकेन्ड वर्ल्ड वारमा चाहिँ ब्रिटिसहरूको दुश्मनले, ब्रिटिसहरूको एनिमीले डिस्ट्रोय गरेको रहेछ है। यो सबै बम्बार्डमेन्ट गरेर, बम हानेर चाहिँ यसरी के भन्छ क्षतिग्रस्त गरेको रहेछ। कोभेन्ट्री सिटी चाहिँ पहिलेदेखि नै इन्डस्ट्रियलाइज एरिया हो होइन। त्यसले गर्दाखेरि चाहिँ जर्मनहरूको मेन टार्गेट चाहिँ कोभेन्ट्री सिटी पनि थियो सेकेन्ड वर्ल्ड वारमा 1940मा। त्यसले गर्दा यिनीहरूले यो क्याथेड्रल पनि त्यति बेला नष्ट गरेको रहेछ कि बम हानेर। र 1940देखि अहिलेसम्म चाहिँ यसरी यिनीहरूले जगेर्ना गरेर यसरी बचाएर राखेको छ होइन। यो कति सिसाहरू स्टिल त्यहाँ छ अलिअलि। Quite interesting. अब चाहिँ सिटी सेन्टरतिर जाऊँ है फेरि हामी बिस्तारै घुम्दै घुम्दै दुईवटा क्याथेड्रल घुम्यो हामी। अब टाउन सेन्टरतिर जाऊँ। के छ टाउन सेन्टरतिर? नमस्कार। मैले चाहिँ भर्खर एकजना यो अफगानी रेफ्युजीलाई भेटेँ यहाँ। अनि यो मान्छेले चाहिँ जागिर नभएर खानेकुरा छैन घरमा भन्दैछ। त्यसले गर्दाखेरि ल म 10 पाउन्ड जति दिँदैछु। 10 पाउन्ड भनेको नेपाली 1500 रहेछ, धेरै त दिन सकिन्न होइन। भैया जी चलिए उधर। अच्छा तो 10 पाउंड से तो कुछ भी नहीं आता है, क्या खाएंगे?
यार मैं जाऊंगा एक एनर्जी ड्रिंक लूंगा भैया जी, झूठ नहीं बोलता हूँ। फिर बाद में नहीं जाऊंगा एक चीनी लूंगा, करना, एक प्याज लूंगा, एक आलू लूंगा।
चीनी?
हाँ, चीनी।
अच्छा।
चीनी खत्म।
कॉफ़ी के लिए?
कॉफी के लिए यार।
चाय के लिए?
चाय के लिए भैया जी, मेहरबानी होएगा, आपका शुक्रिया यार।
हाँ। कुछ खाना खाएंगे वहाँ पर?
नहीं, thank you very much.
नहीं खाएंगे?
नहीं, मेहरबानी आपका, बहुत बहुत शुक्रिया, बहुत बहुत शुक्रिया।
अच्छा।
खुदा आपको जन्नत नसीब कर देगा यार।
हाँ।
उधर से जाओगे, सामने तुम्हारे सामने जाऊंगे, एक एनर्जी ड्रिंक लूंगा। मेहरबानी आपका, बहुत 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 शुक्रिया।
दे नो, अच्छा, बाद में मिलेंगे भाई।
इंशाल्लाह इंशाल्लाह, ख्याल रखना अपने को भैया जी, मेहरबानी आपकी।
हाँ, खल Thank you. हम इधर जाते हैं इधर से। हाँ,
अच्छा, चलो सही है, मेहरबानी।
Yeah. I don't know. I think it'll be a no because most students don't pay tax, so I'll just put no. Okay, and
I'll just put a pound.
Cheers, buddy. Have a nice day.
No worries, no worries, thank you. यहाँको मान्छेहरूले च्यारिटी वर्कहरू एकदम धेरै गर्छ। This is, I think, राम्रो कुरा हो।
Yeah, about the travel bottle.
Shopping मलभित्र जानु पर्यो अब। हेरौँ भित्र के छ। यो फ्लोरमा चाहिँ खानेकुराहरू छ, म्याकडोनल्ड, सबवे, KFC। उता देब्रेतिर चाहिँ नुडलहरू छ, चपस्टिक चाहिँ। माथि गएर एकचोटि तपाईँहरूलाई फ्लोर देखाउँछु म।
I think that was a separate.
अझै माथिको फ्लोरमा गएर म तपाईँहरूलाई यो बिल्डिङ देखाउँछु ल। हेलो, डर लाग्दो रहेछ तल हेर्दाखेरि। हाइट चाहिँ मलाई साह्रै मन पर्दैन, डर लाग्दो रहेछ, तल जानु पर्यो। Okay, let's go down. तल जाऊँ है अब।
I got some food for you.
Thank you, sir. Thank you. Thank you, sir.
Is that okay?
Thank you, sir.
Okay, no worries. Take care. Hello साथीहरू, आजको लागि यति नै। होपफुली you enjoyed यहाँको कोभेन्ट्री सिटीको टुर। आजलाई यति नै भन्न चाहन्छु। रिसेन्टली मेरो वान अफ the video निकै धेरैजनाले हेरिदिनु भएको छ, त्यसले गर्दाखेरि तपाईँहरू सबैलाई म thank you भन्न चाहन्छु। अनि जति पनि सब्सक्राइबरहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो 90% मान्छेहरू जसले चाहिँ मेरो भिडियोहरू हेर्नुहुन्छ उहाँहरू चाहिँ सब्सक्राइब नगरेको मान्छेहरू हुनुहुन्छ, 10% मात्रले चाहिँ सब्सक्राइब गरेको देख्छु। त्यसले गर्दाखेरि चाहिँ यदि तपाईँहरूलाई मेरो भिडियोहरू मनपर्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। त्यसले गर्दाखेरि मेरो च्यानल ग्रो गर्न मद्दत पुग्छ अनि so I can bring more videos to you guys. यति भन्दै आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। See you in the next vlog. Take care. Bye.